ओम नमो नमः। आज जुन महिनाको 7 तारिक विनिपेग म्यानिटोबामा एका बिहानै केही नेपाली परिवारहरू भेला हुनुभएको छ।
बिहान बिहान चाहिँ हामीहरूको काम भनेको चाहिँ किचन सफा गर्ने, त्यस पछाडि तरकारी काटकुट गर्ने र भाँडाहरू टक्क किचनमा मिलाएर पकाउन सुरु गर्छौँ। त्यसको लागि चाहिँ जतिजना पनि बिहान भ्याउनुहुन्छ उहाँहरू आउनुहुन्छ र सहभागी हुनुहुन्छ।
यसपटक सबेरै 5 बजे आइपुग्ने साथीभाइहरूको जमात ठुलै थियो। हेर्नुहोस्, यसरी आएर उहाँहरू तयारी गर्नुभएको छ। अब पकाउने काम पनि सुरु हुँदैछ।
प्रसाद बनाएर ननभेज मिसाउन मिल्छ?
जोक चाहिँ मिल्छ, अरू ननभेज चाहिँ नमिल्छ।
रेडी रेडी, अलिक चियर अप गर्नुहोस्।
चट्ट लाएर त्यहाँ चाहिँ हलुवा पाक्दैछ भने यता चाहिँ गोलभेडाको क्यानहरू चाहिँ खोल्ने काम भइरहेको छ।
यता भाउजूले सफा पनि गर्दै हुनुहुन्छ। यहाँ खुर्सानी काटेर तयार पारिएको छ। यो खुर्सानी काट्ने टोली चाहिँ नि यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ पहिलो तयारी पछाडि चाहिँ केही समयको रेस्ट हो के, किनभने पुरी पकाउने बेलामा चाहिँ लामो समय लाग्छ र थकाइ मारेपछि मजाले भजन गाउँदै पुरी पकाउने गर्छौँ।
ल
ठिक छ, त्यही चल्छ।
तपाईँले है भिडियो पनि छ। नारायण भाइ, भाउजू, यहाँ रोटीहरू सबै तयार छन्। यहाँ रोटी बेल्ने टोली, यहाँ खुर्सानी, ज्ञानजी, पुरा अर्गनाइजर साहब, केही भन्नु छ?
ठिक छ दाइ, काम एकदम मस्तसँग चलिरहेछ।
भेरी गुड, ल गुड।
टाइमली 5 बजीदेखि सुरु भएको अलमोस्ट हाफ वेमा छौँ।
ए ल भेरी गुड, ल
अब जस एकदम स्मुथली चलिरहेछ।
गुड, ल धन्यवाद, ल thank you. हाम्रो टोरन्टोबाट पनि आउनुभएको छ हाम्रो साथीभाइहरू। आमा आउनुहुन्छ, नमस्ते आमा।
प्रियाय लम्बोदराय सकलाय जगदिताय नागनाय श्रुति विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। नाथ नमो नमस्ते।
गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
एकदन्त दयावन्त चार भुजधारी। माथे पर तिलक सोहे मूसे की सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा। भगवंत भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा। माता जकी।
भजन कीर्तनको कार्यक्रम सकिएपछि सुरु हुन्छ प्रीति भोज। तल यसरी सबैजना जो चाहिँ माथि पूजामा सामेल हुन आउनुहुन्छ उहाँहरू पूजा सकिसकेपछि हामीहरूले बनाएको प्रसादी लिएर खाएर अनि जानुहुन्छ। हाम्रो स्वयंसेवक साथीहरूले, दाजुहरूले, भाउजूहरूले, बहिनीहरूले, भाइहरूले यसरी चाहिँ वितरण गर्नुभएको छ। चिया पनि देख्न सकिन्छ र यहाँ दुईटा लाइन दुईतिरबाट बसेको हुन्छ र त्यसै अनुसार चाहिँ सबैजनाले मिलेर बस्ने, त्यसपछि भेटघाट गर्ने पनि यहाँ हुन्छ।
खासमा हिन्दू मन्दिरमा चाहिँ हरेक आइतबार कुनै न कुनै समूहबाट यसरी चाहिँ प्रीतिभोजको आयोजना हुन्छ भने हामी नेपालीहरूको केही फ्यामिलीले चाहिँ मिलेर वर्षको दुई पटक चाहिँ प्रीतिभोज आयोजना गर्छौँ। यो अत्यन्त रमाइलो, भेटघाटपूर्ण र मन शान्त हुने खालको काम हो र यसमा चाहिँ हामी एकदमै रमाउँछौँ र भक्तजनहरूले मिठो मानेर नेपालीहरूको हातबाट बनेको खानेकुरा खानुहुन्छ र सधैँ प्रशंसा गर्नुहुन्छ। यो चाहिँ एकदमै खुसीको कुरा हो।
खास गरी यहाँ नेपालको स्वाद हामीले पस्किने एउटा मौका पाउँछौँ र सबैजना समूहमा काम गर्ने हुनाले एक खालको भेटघाट रमाइलो पनि हुने एउटा अवसर हामीलाई मिल्दछ।
सबैजना भक्तजनहरूलाई खुवाइसके पछाडि चाहिँ हामीहरू ग्रुप फोटो खिच्छौँ र सबैजनालाई चाहिँ बजेटको कुरा हुन्छ र आउने प्रीतिभोजको पनि डेट फिक्स गरिन्छ।
टाइमको लागि बस्छ। ल, यो चाहिँ अहिलेको एकदम संक्षिप्त हाम्रो बजेट। अनि सम्पूर्ण होइन, अब यहाँ जसले जुन जुन तरिकाले चाहिँ सहयोग गर्नुभयो, बिहान 5 बजीदेखि आएर अहिलेसम्म चाहिँ खानेकुराको एकदमै राम्रो एप्रिसिएसन छ, एकदम माइल्ड मिठो।
सबैले राम्रो तारिफ गरेछ है, सबैले राम्रो तारिफ गरेछ। ल भेरी गुड। ल।
Thank you.